नमस्कार, म अर्जुन ज्ञवाली। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता सम्हालेसँगै उनको चुनावी मुद्दा थियो आप्रवासीहरूलाई आफ्नो घर फिर्ती गराउने। त्यो मुद्दा अनुसार उनले आप्रवासीहरूलाई फिर्ता गर्न उनले प्रारम्भ गरिसकेका छन्। पहिलो चरणमा अनधिकृत आप्रवासी, त्यसपछि प्रक्रिया अनुसार अन्य आप्रवासीहरूको पनि प्रक्रिया सुरु हुने देखिन्छ। ट्रम्पले चुनावी अभियानमै उनले चाहिँ यो विषयलाई चाहिँ घोषणा गरेका थिए। उनले घोषणा गरे अनुसार दक्षिणी सीमामा सङ्कटकाल उनले चाहिँ घोषणा गरिसकेका छन् र उनको घोषणासँगै मेक्सिकोसँगको सीमा क्षेत्रमा 1500 सैनिक तैनात गरिएको छ र अमेरिकी रक्षा मन्त्रालयका अनुसार थप 10,000 सैनिक खटाउने तयारी गरिसकिएको छ। त्यसले जस्तो उनले जे कुरा निर्वाचनका क्रममा उनले जुन बाचा गरेका थिए, उनले जे कुराको प्रतिबद्धता गरेका थिए, त्यो उनले आफ्नो प्रारम्भमै उनले चाहिँ यो कुराको सुरु गरेका छन्। त्यसले ट्रम्पले जस्तो डिप स्टेटले संसारभरि जो अनुदानका नाममा जो एनजिओ आइएनजिओदेखि लिएर विभिन्न क्षेत्रमा जुन किसिमको लगानी डिप स्टेटले लगाएको थियो, त्यसमा पहिलो चरणमा उनले युएसएडको संसारभरि लगाइएको लगानीलाई रोके भने उनले दोस्रो चरणमा उनले चाहिँ आप्रवासी जो छन् अमेरिकामा, जस्तो अब यसको प्रभाव के छ भन्दा जस्तो नेपालबाट गएका नक्कली तपाईँको के भन्दा भुटानी नागरिक बनेर गएकाहरू, त्यस्तै यहाँबाट अब विद्यार्थी भिसाका नाममा गएकाहरू यो पहिलो चरणमा पर्ने देखिन्छ भने, जस्तो दलालहरू मार्फत गएकाहरू पहिलो चरणमा पर्ने देखिन्छ भने दोस्रो चरणमा अब डिबी प्रक्रियादेखि लिएर विभिन्न रूपमा जो गएका छन् उनीहरूलाई दोस्रो प्रक्रियामा अब यो पङ्क्ति पनि पर्ने देखिन्छ। त्यसले जो आप्रवासीहरू तपाईँको चाहिँ अमेरिकामा संसारभरिबाट गएका छन्, अब ती आप्रवासीहरूको एउटा सङ्कट चाहिँ सिर्जना भएको देखिन्छ। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीका अनुसार अमेरिकामा 3 लाखभन्दा बढी नेपाली मूलका बासिन्दाहरू छन्। यो एउटा रेकर्डेड भयो, तर योभन्दा बढी नेपालीहरू त्यहाँ रहेको अन्दाज छ। अब यो डिपार्टमेन्ट होमल्यान्ड सेक्युरिटीको डाटा एउटा कलेक्टिभ डाटा हो, तर अब योभन्दा बाहिर अनधिकृत रूपमा यो डाटा जो छैन त्यो कति छन् भन्ने कुराको आकलन गर्न चाहिँ गाह्रो छ। त्यसमध्ये 2 लाखले ग्रिन कार्ड र करिब 87,000ले नागरिकता प्राप्त गरेका छन्, होइन, 87,000ले नागरिकता प्राप्त गरेका छन्। 20,000 विद्यार्थी छन्, 20,000ले शरणार्थीका रूपमा आवेदन दिएका छन्, होइन, दिएका छन् भने 7,500 अस्थायी आवासीय अनुमति पाएका छन् भने त्यस्तै इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसिईले 1,300 नेपाली अनधिकृत रहेको अनुमान गरेको छ। तर यो त्यति यो डाटाभन्दा धेरै नै त्यहाँ नेपालीहरू चाहिँ रहेको आकलन गर्न सकिन्छ। र अमेरिकामा सन् 1990मा त्यति अनधिकृत आप्रवासीहरूको त्यति चाहिँ बसोबास चाहिँ थिएन। तर 1990 पछि जब सोभियत सङ्घ ढल्यो 1990को क्रममा सोभियत सङ्घ विघटन भइसकेपछि, होइन, त्यसपछिको तपाईँको जो अमेरिका एउटा एकल साम्राज्यको रूपमा रह्यो, त्यसपछि यस प्रकारका अनधिकृत आप्रवासीहरूको वृद्धि भएको देखिन्छ। जस्तो 1990मा 35जना मात्र अनधिकृत आप्रवासी भएकोमा अहिले 2022 अर्थात् यो 32 वर्षमा 1 करोड 22 लाख अनधिकृत आप्रवासी छन्। भनेपछि यो किसिमले वृद्धि भएको देखिन्छ भने त्यो सङ्ख्या अहिले केही थोरै मात्र 10-12 लाख घटेर 1 करोड 10 लाख रहेको त्यहाँको प्यु रिसर्चले जनाएको छ। त्यसमा सबैभन्दा धेरै के भन्दा मेक्सिकोका छन्, मेक्सिकोका मात्र 40 लाख छन्। दोस्रो स्थानमा एल साल्भाडोरका 7,50,000, तेस्रोमा भारतका 7,25,000 अनधिकृत आप्रवासीहरू छन् र तीमध्ये सबैभन्दा बढी पन्जाब र गुजरात प्रान्तका रहेको चाहिँ देखिन्छ। प्यू रिसर्च सेन्टरका अनुसार अनधिकृत आप्रवासीहरूमा मेक्सिको 40,50,000, एल साल्भाडोरको 7,50,000, भारतको 7,25,000, ग्वाटेमालाको 6,75,000, होन्डुरसको 5,25,000, चिनका 3,75,000, डोमिनिकन रिपब्लिकका 2,80,000, भेनेजुएलाका 2,75,000, ब्राजिलका 2,30,000 र कोलम्बियाका 1,90,000 अहिलेको आँकडाको अनधिकृत आप्रवासीहरू रहेको चाहिँ देखिन्छ। तर अब त्यहाँको सिएनएनका अनुसार अनधिकृत आप्रवासी मात्रै होइन, जस्तो यहाँ एउटा छ नि अमेरिकामा जन्मियो भने त्यहीँकै नागरिक बन्न पाइने जो एउटा अमेरिकाको त्यो प्रावधान थियो, त्यसरी बनेका नागरिकहरूलाई पनि उनीहरूले अब आफ्नो घर फिर्ती गर्ने उनीहरूले चाहिँ त्यो एक्सर्साइज चाहिँ गरिरहेछन्। किनभने त्यो कुरा त्यहाँको सिएनएनले नै सार्वजनिक गरेको छ। अमेरिकाको चर्चित समाचार संस्था सिएनएनको भनाइ हो यो, होइन, यो के भन्दा विश्लेषण होइन। त्यसले गर्दा अब यो पहिलो चरणमा अब यस प्रकारका अनधिकृत आप्रवासीहरू भए। दोस्रो चरणमा जस्तो नेपालबाट पनि त्यस्ता चाहिँ के गर्छन्, अमेरिकामा गएपछि त्यहाँ जन्मेपछि त्यहीँको नागरिकता पाइन्छ भनेर अब त्यहाँ अमेरिकामा जाने सुविधा भएकाहरूले नेपालबाट अमेरिकामा गएर बच्चा बच्ची जन्माउने त्यो खालको क्रियाकलाप छ। यो नेपालको मात्रै होइन, संसारभरिको छ। त्यो त के भन्दा नेपालको हकमा मात्र लागु हुने कुरा त होइन, त्यो त अब संसारभरि को हकमा लागु हुने कुरा हो। त्यस खालका नागरिकहरूलाई पनि उनीहरूले आफ्नो देशमा घर फिर्ती गर्ने तयारी गरिरहेको कुरा सिएनएनले सार्वजनिक गरेको छ। र अनधिकृत आप्रवासी त पहिलो चरणमा भयो, अब त्यसपछि दोस्रो तेस्रो चरणमा जस्तो अन्य आप्रवासीहरूलाई पनि त्यो देखिन्छ। जस्तो ग्रिन कार्ड पनि के हो भन्दा त्यो नागरिकता होइन, जस्तो ग्रिन कार्ड भन्छन् नि, अब यहाँ अमेरिकाको ग्रिन कार्डलाई यहाँको नागरिकता जस्तै हो भन्ने कुरा होइन, त्यो एउटा वर्क पर्मिट हो। जस्तो 46 सालभन्दा पहिला काठमाडौँ उपत्यकामा बाहिरकोले व्यापार व्यवसाय के गर्नु पर्यो भने वर्क पर्मिट लागू भएको थियो, होइन। सायद त्यो मरिचमानजी प्रधानमन्त्री हुँदाखेरि लागू भएको थियो कि 46 सालमा बहुदल आइसकेपछि त्यसपछि त्यो वर्क पर्मिट खारेज गरिएको थियो। त्यस्तै ग्रिन कार्ड एउटा वर्क पर्मिट जस्तै हो, त्यो नागरिकता चाहिँ होइन। अनि केही समयको लागि, जस्तो वर्क पर्मिट के हो भन्दा निश्चित समयको लागि एउटा दिइएको वैकल्पिक के भन्दा आधार कार्ड जस्तो हो, होइन। त त्यो ग्रिन कार्ड चाहिँ के हो भन्दाखेरि त्यसैले नागरिकता चाहिँ होइन। त्यसकारण अर्को चरणमा अब जस्तो अमेरिकामा जस्तो नेपालबाट गए, एकछिनलाई फर इक्जाम्पल नेपालबाट कसै कोही अमेरिका गयो, जस्तो बच्चा बच्ची जन्मायो, त्यसले त अमेरिकाको नागरिकता पाउँछ। अब त्यसलाई पनि उनीहरूले अवैधानिक ठहर गरेका छन् र त्यो खालको आप्रवासीलाई उनीहरूले दोस्रो चरणमा घर फिर्ती गर्ने अब प्रारम्भ गरेको छ। किन भन्दा यो सिएनएनले नै सार्वजनिक गरेको छ। त्यसपछिको अब तेस्रो चरणमा उनीहरूले चाहिँ के भन्दा ग्रिन कार्डदेखि लिएर अब यो किसिमको जो अमेरिकामा बसेका छन् बाहिरबाट गएर उनीहरूलाई त्यो तेस्रो चरणको देखिन्छ। त्यसैले अब जो अथवा नेपालको सन्दर्भमा हेर्ने भने जसले आफूलाई अब नेपाल छोडेर अमेरिका, यो अमेरिकाको हकमा मात्रै छैन, जस्तो क्यानाडाले पनि प्रारम्भ गरेको छ। अब अहिले बेलायतमा पनि यो बहस सिर्जना भइसकेको छ, जस्तो युरोपियन देशहरूमा पनि यो बहस सिर्जना भएको छ। त्यसले गर्दा अब यसलाई या जो नेपालबाट गएका आप्रवासीहरू, चाहे त्यो बेलायतमा बस्नुभएका या क्यानाडा, अमेरिका जुनसुकै ठाउँमा बसेका भए पनि उनीहरूको भविष्य सुरक्षित छैन भन्ने कुरा देखिन्छ है। हुन त योभन्दा अहिले जस्तो मैले योभन्दा पहिला केही भिडियोहरू बनाएको थिएँ, त्यहाँ तल मैले कमेन्ट हेर्दाखेरि अत्यन्त आक्रामक देखिन्थ्यो, त्यो तथ्यलाई स्वीकार्न नसक्ने। जस्तो विगतमा बर्मामा पनि भएको त यस्तै हो नि त, बर्मामा पनि थुप्रै नेपालीहरू थिए। अब त्यो पचासौँ वर्ष बसेका होइन, बर्मामै जन्मेर हुर्केका पुस्तौँ पुस्ता बसेकाहरू अब बर्माबाट विस्थापन हुनु पर्यो होइन। त्यो अवस्था अमेरिकामा पनि नआउला भन्न सकिँदैन होइन, नआउला भन्न सकिँदैन। तर त्यो अमेरिकामा बसेकाहरूको एउटाको के रहेछ भन्दा एक थरी कस्ता भइसकेको जस्तो लाग्यो भने त्यो कम्प्लिट उनीहरूको तपाईँको दिमागै एकदम साफ गरिदिए जस्तो लाग्यो। उनीहरूलाई त्यो तथ्य पनि पचाउन नसक्ने किसिमले उनीहरूले टिप्पणी गरेको। त्यो मेरो योभन्दा अगाडिको भिडियोमा मैले चाहिँ एक दुईजनाको त्यस खालको टिप्पणी थियो। तर उहाँहरूले के बुझ्नु जरुरी छ भने अब यो प्रारम्भ हो, यसलाई चाहिँ तपाईँहरूले कमजोर चाहिँ नठान्नुहोस्। किनभने स्वयं अब ट्रम्पको लडाइँ अहिले डिप स्टेटसँग छ अमेरिकामा। अब विगतमा जस्तो डिप स्टेटले जोन एफ केनेडीको हत्या गरेको थियो, जोन एफ केनेडीको हत्या नै सिआइएले गरेको भन्ने ठहर छ। त्यसैले जस्तो अलेक्जेन्डर दुगिन पुटिनका मस्तिष्क हुनुहुन्छ होइन, अलेक्जेन्डर दुगिनले एउटा टेलिग्राममा उहाँले ट्रम्पको अहिले पनि हत्या हुन सक्ने सम्भावना छ भनेर उल्लेख गर्नुभयो। र सायद जोन एफ केनेडीको अहिले जो हत्यालाई, जोन एफ केनेडीको हत्याको विषय जो ट्रम्पले उठाउनु भएको छ त्यो डिप स्टेटसँग जोडिएको छ है। त्यो कति कति बुझेका छन् मान्छेहरूले, किन जोडिएको छ भने डिप स्टेट र सिआइए को जोइन्ट छ मिसन। त्यसले ट्रम्पको लडाइँ अब डिप स्टेट सँगसँगै ट्रम्पको लडाइँ सिआइएसँग पनि रहने देखिन्छ। किनभने सिआइए र डिप स्टेटले संसारभरि संयुक्त रूपमा मिलेर आफ्ना गतिविधिहरू गरेका छन् भने अहिले ट्रम्पको अमेरिकामा डिप स्टेटसँग कन्फ्रन्टेसन छ। यसैलाई आकलन गरेर होला अब भ्लादिमिर पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले ट्रम्पको हत्याको सम्भावना अझै टरेको छैन भनेर चाहिँ भन्नुभएको छ। तर अब यो कुरालाई अमेरिकामा बसेका आप्रवासी नेपाली लगायत अन्य देशका नागरिकहरूले कसरी लिएका छन्, उहाँहरूले कसरी बुझ्नुभएको छ, त्यो एउटा पार्ट हो। तर तपाईँहरूलाई जतिसुकै तितो लागे पनि सत्य तितो र तितो यथार्थ हुन्छ। अब तपाईँहरू अमेरिकामा सुरक्षित चाहिँ हुनुहुन्न। त्यो ग्रिन कार्ड बोकेकाले पनि बुझ्नुहोस् अथवा अमेरिकन नागरिकता बोकेकाले पनि बुझ्नुहोस्, तपाईँहरू सुरक्षित हुँदै हुनुहुन्न। तपाईँहरूको अवस्था विगतको बर्मा, आसाम, मेघालय, मणिपुरका नेपालीहरूको जुन किसिमको कन्डिसन हो, तपाईँहरूको कन्डिसन करिब करिब त्यस्तै त्यस्तै अवस्थामा पुगेको छ। तथापि तपाईँहरूलाई अहिले के छ भन्दा अहङ्कार छ होइन, हामी अब अमेरिका जस्तो देशमा गएर हामी बसेका होइन, अब अमेरिका जस्तो सम्पन्न शक्तिशाली देशमा यहाँको एउटा सिस्टम छ, त्यो सिस्टमभन्दा बाहिर चाहिँ कहाँ यहाँ असुरक्षित हुन्छ भन्ने तपाईँहरूलाई अहिले लागेको हुनसक्छ। जस्तो यो संसारभरि जो एनजिओ आइएनजिओहरू थियो, डिप स्टेटले चलाएको थियो, यति छिटो डिएफआइडीले के भन्दा अनुदान रोक्ला भन्ने थियो र होइन। जनवरी 20मा ट्रम्पले सत्ता सम्हालेको एक हप्ता नहुँदै यति छिटो निर्णय होला भन्ने त थिएन नि त होइन। अहिले तपाईँको नेपालमा हेर्ने हो भने यो एनजिओमा जोडिएकाहरूको मुख यत्रो भइसकेको छ, किनभने यिनीहरू त पुरै ब्रोइलर कुखुरा जस्तो भएका छन्। अब यिनी त गरी खान पनि सक्दैन। हेर्नुहोस्, यो चाहिँ यिनीहरूको कन्डिसन होइन। यो निर्णय यति छिटो होला भन्ने त थिएन नि त, भयो। र निर्णय भनेको मैले योभन्दा अगाडि पनि भनेको थिएँ, आँधी आउनु अगाडिको सन्नाटा हो यो। यो कुरा बुझ्न जरुरी छ। त्यसैले सम्भवतः ट्रम्पलाई थाहा छ, सम्भवतः डोनाल्ड ट्रम्पलाई आफूलाई जोन एफ केनेडी जस्तो बनाउने हुन् कि भन्ने ट्रम्पले यो कुरा बुझ्नुभएको छ जस्तो लाग्छ। किन लाग्छ भने त्यसकारण उहाँले जोन एफ केनेडीको अब हत्याको फाइल अगाडि बढाउने उहाँले जो घोषणा गर्नुभयो। त्यो सिआइएलाई दिएको चेतावनी हो र डिप स्टेटलाई दिएको चेतावनी हो। किन हो भने जोन एफ केनेडी र मार्टिन लुथर किङको फाइल खोल्न उहाँले चेतावनी दिँदै उहाँले प्रारम्भमै डिप स्टेट र सिआइएलाई होइन धेरै चाहिँ अब आफूसँग कन्फ्रन्टेसन नगर भन्ने खालको म्यासेज चाहिँ दिनुभयो ट्रम्पले। जस्तो अभिनेत्री मर्लिन मुन्द्रोको अमेरिकाका पूर्व राष्ट्रपति जो सिआइएले हत्या गर्यो, जोन अफ केनेडीसँग शारीरिक सम्बन्ध थियो र साथै केनेडीका भाइ रोबर्ट केनेडी र आर्थर मिलरसँग पनि उनको चाहिँ के भन्दा शारीरिक चाहिँ सम्बन्ध थियो र उनलाई प्रयोग गरेर केनेडीको हत्या गरेको आशंका छ सिआइएले। त्यसैले यो कुरा बुझेर नै ट्रम्पले जोन अफ केनेडी र मार्टिन लुथर किङको फाइल खोल्न चाहिँ निर्देशन दिएका छन्। किनभने ट्रम्पले के बुझ्यो भने म सत्तामा आए पनि अब सुरक्षा खतरा त छ, किनभने लडाइँ त डिप स्टेटसँग छ, सिआइएसँग छ नै, लडाइँ त डिप स्टेट र सिआइएसँग छ नि त। त्यसकारण अब मार्टिन लुथर किङ र जोन एफ केनेडीको फाइल खोल्ने बित्तिकै त त्यसमा त डिप स्टेट र सिआइए फस्छ होइन, डिप स्टेट र सिआइए फस्छ। डिप स्टेट र सिआइएले हाम्रो कुरा नखोल्दे भन्ने अब किन भन्दा त्यसो बार्गेनिङ चाहिँ ट्रम्पसँग सुरु हुन्छ सिआइए र डिप स्टेटको त्यहाँनिर। किनभने आफू नाङ्गिनी भइसकेपछि त उनीहरू ट्रम्पसँग आत्मसमर्पण गर्न बाध्य हुनु पऱ्यो नि त। त्यसैले यो स्थिति छ अमेरिकाको। त्यसले अमेरिकामा रहेका आप्रवासीहरूले के बुझ्न जरुरी छ भने जो जोन, यो पनि उनले प्रारम्भ गरिसके नि, जोन अफ केनेडी र मार्टिन लुथर किङको अब फाइल खोल्न पनि उनले ट्रम्पले निर्देशन दिइसके होइन। निर्देशन दिइसकेपछि भनेपछि उनको डिप स्टेटसँग यसपटकको सत्ता ग्रहणको लडाइँ निकै चर्को हुने देखिन्छ होइन। त्यसले अब त्यो सँगसँगै अर्को के छ भन्दा जस्तो एसियाका आप्रवासीहरू किन असुरक्षित छन् भने हुन त यो नेपालबाट त्यहाँ गएर बसेकाहरूलाई पाच्य नहोला, किनभने उहाँहरूलाई त अब ठुलो अहङ्कार छ अमेरिका जस्तो देशमा बसेको भन्ने। जस्तो काला जातिहरूलाई उनीहरूले मान्छेमै गणना गर्दैन, नेपालका नागरिकलाई पनि उनीहरूले काला जातिकै रूपमा लिन्छन्, जस्तो भारतका नागरिकहरूलाई पनि काला जातिमा लिन्छन्। सायद तपाईँहरू अमेरिकामा बसेका आप्रवासी नेपालीहरूले त हेर्नुभएको होला, कालाको छुट्टै चर्च छ, गोराको छुट्टै चर्च छ अमेरिकामा हेर्नुहुन्छ भने। त्यसैले काला जाति भनेको अमेरिकनहरूको दृष्टिकोणमा मान्छे नै, काला जाति र महिलाहरू भनेको मानिस नै होइन। तथापि उनीहरूले हामीलाई अब आधुनिकताको धेरै पाठ सिकाउँछन् होइन। तपाईँले बाइबलको ओल्ड टेस्टामेन्टमा हेर्नु हो भने बाइबलको ओल्ड टेस्टामेन्टमा काला जाति र महिलालाई मान्छेको गणना गरिँदैन होइन। त्यसैले अब आप्रवासीहरू हटाउने क्रममा अब अहिले पो अनधिकृत आप्रवासीको कुरा भयो, त्यसपछि तपाईँको जो त्यो अमेरिकामा गएर जन्मेपछि नागरिकता लिएका छन् त्यसमा उनी प्रवेश गर्छन् र त्यसपछि उनीहरू के भन्दा काला जातिमाथि प्रवेश गर्छन्। उनीहरूको अर्को ट्रम्पको के छ भन्दाखेरि जस्तो उनको छ नि यहाँको अमेरिकाको धर्म संस्कृति कल्चरमाथि जो आप्रवासीहरूले आक्रमण गरे भन्ने उनको चुनावी एजेन्डा छ, त्यो चुनावी एजेन्डा अनुसार त्यो सबभन्दा टार्गेट चाहिँ के भन्दा काला जातिमाथि छ होइन। त्यसकारण अर्को चरणमा सबैभन्दा बढी टार्गेट चाहिँ काला जाति पर्ने देखिन्छ। र यो कुरा अब नेपाल लगायत भारत, बङ्गलादेश यो क्षेत्रबाट गएका आप्रवासीहरूले यो कुरा बुझ्न जरुरी छ। र अब यस सँगसँगै ट्रम्पको के छ भने उनको चीन वरिपरिका राष्ट्रहरू विशेष गरेर अब संसार बहुध्रुवतर्फ गएको अवस्था र अमेरिकाको वर्चस्व खस्कँदै गएको अवस्था अमेरिकाले ऋण धान्न नसक्ने अवस्थामा चीन वरिपरिका राष्ट्रहरूमा उनी अहिले अलि आक्रामक छन्। त्यसमा पनि अझ बढी आक्रामक उनी बीआरआई कार्यान्वयन भएका राष्ट्रहरूमा छन्। र भर्खरै हुन त बङ्गलादेशको सत्ता पलट योभन्दा अगाडिको डिप स्टेटले गरेको होइन, अब त्यसमा त कुनै विमति चाहिँ रहेन। डिप स्टेटले बङ्गलादेशको सत्ता पलट गरेको कुरा अथवा सिरियाको पछिल्लो बसर अल असदलाई विस्थापन गरेर जुन सिरियाको सत्ता पलट गर्यो, त्यो सिरियाको सत्ता पलट पनि अब डिप स्टेटले नै गरेको थियो। ट्रम्पले सत्ता ग्रहण गर्नुभन्दा पहिला, निर्वाचन हुनुभन्दा पहिला बङ्गलादेशको सत्ता पलट भयो। निर्वाचन भइसकेपछि उनीहरूले सिरियाको सत्ता पलट गरे होइन। अब अहिले ट्रम्पले मध्यपूर्वमा इजरायल बाहेकका अब अन्य राष्ट्रहरूमा उनले अनुदान रोक्ने भने अब भनिसकेपछि जो त्यहाँका सुन्नी मुस्लिमहरू हुन्, सुन्नी मुस्लिमलाई पनि अमेरिकनहरूको अनुदान छ। जस्तो अलकायदादेखि लिएर अहिले सिरियाको सत्ता पलट गर्नेहरू पनि के भन्दा डिप स्टेटसँग जोडिएका थिए। अब उनीहरूको पनि सङ्कटको दिनको अब सङ्कट आयो भन्ने कुरा देखिन्छ। किन डिप स्टेटले, अब डिप स्टेटले लगानी किन लगाएको थियो भन्दा अब डिप स्टेटको जो डिप स्टेट माफियाहरू थिए उनीहरूको संसारभरिको बिजनेस भनेको हतियार थियो। जस्तो डिप स्टेटका ठुला ठुला लगानीकर्ताहरू, डेमोक्रेट पार्टीका ठुला ठुला जो आर्थिक फन्ड गर्ने व्यापारीहरू, ती सबै के थिए भन्दा हतियार व्यापारी थिए। अब उनीहरूको लागि त्यो हतियार व्यापारको लागि संसारभरि युद्ध हुनुपर्थ्यो होइन। संसारमा युद्ध चाहिँ के भन्दा फैलिएन भने जस्तो उनीहरूको हतियार व्यापार चल्दैन थियो। त्यसकारण त्यहाँका हतियार व्यापारीहरूले जो डिप स्टेटमा आबद्ध थिए उनीहरूले तपाईँको संसारभरि जसले युद्ध फैलाउँछ उसलाई सहयोग गरेका थिए र संसारभरि युद्ध फैलाउनलाई सहयोग हुनेमा डेमोक्रेट थियो पछिल्लो। तथापि अहिले जो उसले नेतृत्व गरेको, ट्रम्पले नेतृत्व गरेको रिपब्लिकन यो पार्टी पनि पहिला त डिप स्टेटसँगै हो। जस्तो किनभने जर्ज बुसको हतियार पार्टनर नै ओसामा बिन लादेन, अलकायदा, त्यो अलकायदाबाट विभाजन भएको एउटा सङ्गठन हो अहिले बसर अल असदलाई विस्थापन गरेर सिरियामा सत्ता कब्जा गर्ने। किनभने स्वयं लादेन त अब डिप स्टेटसँगै आबद्ध थिए, किनभने अब बुस पनि डिप स्टेटसँगै आबद्ध थिए। त्यस्तो सिनियर बुस जसको समयमा, बुसको बाउको समयमा, जर्ज बुसको समयमा, उनको समयमा इराकमाथि आक्रमण भएको थियो र दोस्रो सेकेन्डमा जो सद्दाम हुसेनको हत्या गरे चाहिँ उनको छोरा बुसको समयमा भयो र त्यो के भन्दा डिप स्टेटले नै गराएको थियो। त्यसले यो ट्रम्पको अहिलेको जुन पार्टी छ यो विगतमा डिप स्टेटभन्दा बाहिर थिएन भन्ने कुरा होइन। अब विगतमा यो डिप स्टेटसँगै थियो होइन। अब जोन एफ केनेडीको अलिकति डिप स्टेटसँग अन्तर्विरोध भएको हुनाले उनीहरूले जोन एफ केनेडीको हत्या गरे। सायद त्यो हत्याको डर पनि हुनसक्छ, त्यसले यो डिप स्टेटभन्दा बाहिर निस्किएको थिएन। तर ट्रम्पको डिप स्टेटसँग फ्रन्ट वार छ होइन, फ्रन्ट वार छ र उनको त्यो वार अहिले त्यसको प्रभाव संसारभरि देखिँदैछ। जस्तो भर्खरै अब सत्ता पलट त बङ्गलादेशको डिप स्टेटले गरेको हो। भर्खरै बङ्गलादेशका विदेश मन्त्रीको चिन भ्रमण भयो होइन। चिन भ्रमण भइसकेपछि ट्रम्प प्रशासनले बङ्गलादेशलाई दिने सबै रोक सहयोगमाथि रोक लगाए। जब बङ्गलादेशका विदेश मन्त्रीको चिन भ्रमण भयो, चिन भ्रमण हुने बित्तिकै स्वयं अमेरिकाले सत्ता पलट गरेको डिप स्टेटको सत्ता र डिप स्टेटको नेतृत्वको प्रधानमन्त्री बङ्गलादेशमा हुँदाहुँदै त्यो डिप स्टेटले ल्याएको प्रधानमन्त्रीको नेतृत्वमा रहेको विदेश मन्त्री जो चिन भ्रमण गए र उनी चिन भ्रमण गइसकेपछिको अहिलेको पछिल्लो परिणाम के आयो भन्दा ट्रम्पले बङ्गलादेशलाई दिने सबै सहयोगमाथि उनले रोक लगाए। यसको सुरुवात जस्तो त नेपालमा पनि पर्यो, युएसएडको सहयोग रोक्ने उनले प्रत्यक्ष निर्णय गरे। अब यहाँ युएसएडको सहयोगबाट एनजिओ आइएनजिओ मात्रै होइन, जस्तो यो मैले हेरेँ हिजोको गोर्खापत्रले पनि दिएको छ, जस्तो अब एमसिसी कार्यान्वयन हुन, एमसिसी कार्यान्वयन हुन सक्दैन। एमसिसी अहिलेकै अवस्थामा गए पनि अब 5 वर्षमा कार्यान्वयन हुने अवस्था छैन, किनभने एमसिसीको 1.5 वर्षमा 10% मात्रै काम भएको छ होइन। अहिलेसम्म मैले योभन्दा अगाडि भिडियो बनाएको छु, 10% भन्दा बढी काम हुन सकेको छैन। यदि यही गतिमा जाँदा पनि एमसिसीको के हो भन्दाखेरि 40% काम हुन्छ। उसको समय त 5 वर्ष हो नि त, समय सीमा त 5 वर्षमा उसले 40% भन्दा बढी काम एमसिसीले गर्न सक्दैन सरासर भए पनि। तर अब त्यसमा त ब्रेक लाग्यो नि त, यो घटनाले त ब्रेक लाग्यो, त्यसले एमसिसी पनि अगाडि बढ्ने देखिँदैन। त्यसले गोर्खापत्रको समाचार अथवा अनलाइन खबरहरूको समाचार, त्यो के भन्दा डिप स्टेट मिसनले दिएको समाचार हो, त्यो समाचारमा तथ्य छैन। तपाईँले डाटा हेर्न सक्नुहुन्छ, डाटामै 10% भन्दा बढी काम चाहिँ भएको छैन, किन 1.5 वर्ष त भइसक्यो नि। नेपालको संसदबाट पारित गरेर त्यो कार्यान्वयनको चरणमा गएको पनि 1.5 वर्ष भइसक्यो र त्यो 5 वर्षभित्र सम्पन्न गर्ने भन्ने हो। 1.5 वर्षमा 10% काम भएको छैन भनेदेखि अब त झन् हुने सम्भावना रहेन, त्यसले त्यो छैन। जस्तो अब जो यो युएसएडको सहयोग रोक्ने निर्णय त्यो बङ्गलादेशमा मात्रै भएन, त्यो नेपालमा पनि भयो र संसारका अब अन्य देशहरूमा पनि भयो। र विशेष गरेर अहिले युएसएडको सहयोग रोक्ने निर्णय ट्रम्पको कहाँनिर देखिन्छ भन्दा जुन राष्ट्रहरू बिआरआई फ्रेमवर्कसँग जोडिएका छन्, जस्तो 150 राष्ट्रहरू बिआरआईसँग जोडिएका छन्, त्यो नेपाल मात्रै होइन। जस्तो डिप स्टेटको दृष्टिकोणमा नेपाल अमेरिकाको 16औं महत्त्वपूर्ण राष्ट्र हो भने बिआरआई र चीनको दृष्टिकोणबाट नेपाल 7औं महत्त्वपूर्ण राष्ट्र हो। त्यसले गर्दाखेरि नेपाल चिनियाहरूको दृष्टिकोणबाट पनि त्यत्तिकै महत्त्वपूर्ण देश मानिन्छ भने डिप स्टेट मेसिनरीवाला अमेरिकनहरूको दृष्टिकोणबाट पनि त्यत्तिकै महत्त्वपूर्ण मानिन्छ। जस्तो के छ भन्दा बङ्गलादेश बिआरआईमा आबद्ध छ होइन, बङ्गलादेश बिआरआईमा आबद्ध छ र नेपाल पनि बिआरआईमा आबद्ध छ र पाकिस्तान पनि बिआरआईमा आबद्ध छ। अब जस्तो मालदिप्स पनि बिआरआईमा चाहिँ आबद्ध छ। भनेपछि अब यी देशहरूमा जो बङ्गलादेशबाट प्रारम्भ गर्यो ट्रम्प प्रशासनले युएसएडको सहयोग रोक्ने कुरा, विशेष गरेर बिआरआईसँग जोडिएका देशहरूलाई टार्गेट गरेर अब यो रोक्ने निर्णय गर्यो। अब यसले कहाँनिर पुर्याउँछ त्यो चाहिँ के भन्दाखेरि अहिले भन्न सकिने अवस्था छैन। त्यसले एसियन कन्ट्रीहरूमा र विशेष गरेर चीन वरिपरिका राष्ट्रहरूमा र ब्रिक्सका राष्ट्रहरूमा ट्रम्प अझ आक्रामक भएर आउने देखिन्छ। र यही सोमबार मात्रै, हिजो होइन, हिजो सोमबार मात्रै भारतका प्रधानमन्त्री नरेन्द्रमोदीले चिनिया विदेश मन्त्री वाङ यीलाई भेट्न, चिनिया प्रतिनिधिमण्डललाई भेट्न आफ्ना विदेश सचिव मिश्री र सुरक्षा सल्लाहकार अजित डोभाललाई बेजिङ पठाउनु भयो र हिजो सोमबार मात्रै बेजिङमा भेटवार्ता भएको छ। 14 गते, भनौँ नेपालको माघ 14 गते, माघ 14 गते बेजिङमा उहाँहरूको चिनिया विदेश मन्त्री वाङ यीसँग लामो भेटवार्ता भएको छ। अब योभन्दा अगाडि पनि मोदीले अजित डोभाललाई पठाउनु भएको थियो। जति बेला डिप स्टेटले मोदीलाई फाल्नका निमित्त उनीहरूले जस्तो मुकेश अम्बानीलाई प्रयोग गर्न खोजे, किनभने सबैभन्दा बढी बीजेपीभित्र लगानी चाहिँ मुकेश अम्बानीको। त्यसपछि डिप स्टेटले अदालत पनि प्रयोग गर्न खोज्यो, अदालत पनि प्रयोग गर्न खोज्यो र त्यहाँका व्यापारीहरूलाई पनि प्रयोग गर्न खोज्यो र आरएसएसलाई पनि प्रयोग गर्न खोजिसकेपछि योभन्दा अगाडि जति बेला आर्जु राणाको यो पछिल्लो दिल्ली भ्रमणको पेरिफेरी थियो, त्यो समयमा अजित डोभाल बेजिङ गएर फर्कनु भएको थियो। किनभने नरेन्द्र मोदीको एउटा माध्यम बनेर डोभाल बेजिङ गएर फर्केको अवस्था थियो भने अहिले फेरि यति छिटो, किन धेरै समय त भएको छैन नि, त्यो त एक महिना पनि लगभग चाहिँ भएको छैन। एक महिनाको बिचमा अहिले फेरि विदेश सचिव, भारतीय विदेश सचिव मिश्री र स्वयं मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल फेरि चाहिँ के भन्दा बेजिङ पुग्नु भएको छ। अहिले कति बेला पुग्नु भएको छ भन्दा जति बेला ट्रम्पले सत्ता ग्रहण गरे, ट्रम्पले 20 जनवरीमा सत्ता ग्रहण गरे। सत्ता ग्रहण गरिसकेपछि को जो ट्रम्पले एक्सन प्रारम्भ गरे, उनले आफ्नो प्रारम्भिक एक्सन लिए र ट्रम्पले आफ्नो शपथ समारोहमा विशेष अतिथिको रूपमा स्वतन्त्र खालिस्तानीका नेतालाई उनले चाहिँ के भन्दा उपस्थित गराए। मैले यो विषयमा योभन्दा अगाडि चाहिँ भिडियो चाहिँ बनाइसकेका हुनाले मैले त्यो दोहोऱ्याइनँ ती कुराहरू। र अर्कोतर्फ स्वयं मोदीलाई फ्याँक्नका निमित्त डिप स्टेटले अगाडि लगाएका व्यापारी मुकेश अम्बानीलाई पनि निमन्त्रणा गरे, विदेश मन्त्री एस जयशङ्करलाई पनि निमन्त्रणा गरे, तर नरेन्द्र मोदीलाई निमन्त्रणा गरेनन्, होइन गरेनन्। यसले अब तपाईँको के देखिन्छ भने कन्फ्रन्टेसन बढ्ने देखिन्छ, होइन। कन्फ्रन्टेसन बेजिङसँग मात्रै होइन, दिल्लीसँग, विशेष गरेर दिल्लीमा नरेन्द्र मोदीसँग उनको कन्फ्रन्टेसन बढ्ने देखिन्छ। र जस्तो उनी बीजेपीभित्रको अन्तर्विरोधमा पनि खेल्न खोजे, एस जयशङ्कर र आरएसएस मार्फत खेल्न खोजे, यता व्यापारिक रूपमा उनी अब मुकेश अम्बानीहरू मार्फत खेल्न खोजे, यतातिर गएर उनले दबाब दिनको निमित्त अब जस्तो दक्षिण पूर्वी राज्यहरूमा त कुकी विद्रोहीहरूको मुभमेन्ट छ र कुकी विद्रोहीहरूले स्वयं ट्रम्पका सहयोगी एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा प्रयोग गरिरहेका छन्, होइन, भारतका उत्तर पूर्वी राज्यहरूमा भने अब यतातिर खालिस्तान विद्रोही नेतालाई उनले उपस्थिति गराएर मोदीलाई दबाब सर्जना गरे। यो कुरा बुझिसकेपछि अब यसलाई त नरेन्द्र मोदीले पनि नजिकबाट त हेरेका छन्, होइन। अब किन भन्दा उनले पनि आफ्नो खतरा अब पश्चिमाहरूबाट कहाँबाट छ भन्ने कुरालाई त नरेन्द्र मोदीले पनि अब त्यो कुरालाई निकटबाट हेर्नुभएको छ। त्यसले दुश्मनको दुश्मन मित्र हुन्छ भनिन्छ राजनीतिमा, र राजनीतिमा अर्को के भनिन्छ भन्दा स्थायी शत्रु पनि हुँदैन र स्थायी मित्र पनि हुँदैन। यो राजनीतिको एउटा फर्मुला पनि हो, दुईटा, दुश्मनको दुश्मन मित्र र राजनीतिमा स्थायी मित्र र स्थायी दुश्मन हुँदैन। त्यसले यो सबै कुरालाई मध्यनजर गरेर, होइन, यो सबै कुरालाई मध्यनजर गरेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव मिश्रीलाई बेजिङ पठाएको बुझ्न गाह्रो चाहिँ छैन, होइन, बुझ्न चाहिँ गाह्रो छैन। अब योभन्दा अगाडि त अब चिनिया प्रधानमन्त्रीलाई स्वयं मोदीका सुरक्षा सल्लाहकार अजित डोभालले दिल्लीको भ्रमण पनि के भन्दा निमन्त्रणा गर्नुभएको छ। पुटिनलाई भन्दा पहिल्यै उहाँले दिल्ली भ्रमण सी जिनपिङलाई निमन्त्रणा चाहिँ दिनुभएको छ। त्यसले अब यसले के देखिन्छ भने अब दिल्ली र बेजिङलाई निकट ल्याउने आधारहरू धेरै कुराहरूले देखाउँदैछ। किनभने ब्रिक्ससँगको अब सहकार्य, स्वयं मोदीलाई ट्रम्पले दिएको दबाब र यदि अमेरिकाको हितअनुसार मोदी नहिँडेमा अब उनले दिएको म्यासेज त त्यही हो नि। अब उत्तर पूर्वी राज्यहरूको अब विद्रोहीहरूको द्वन्द्व त छँदैछ। जस्तो खालिस्तानी विद्रोही नेतालाई अब शपथ समारोहमा उपस्थित गराएर खालिस्तान स्वतन्त्रताको नारा लगाउनु भनेको मोदीलाई दिएको दबाब हो, होइन, मोदीलाई दिएको दबाब हो।
अब यता एस जयशङ्कर र यता गएर चाहिँ के भन्दा व्यापारी मुकेश अम्बानीलाई उपस्थित गराएर मोदीलाई नबोलाउनुको पनि के भन्दा मोदीलाई दिएको दबाब हो। यो कुरा त मोदीले चाहिँ बुझेका छन्। यता आफ्नो विदेश मन्त्री र सुरक्षा सल्लाहकार एन्टी चाइनिजलाई नियुक्त गरेर चिनलाई दिएको दबाब हो। भने यसले के देखियो भने अब चिन र भारत नजिक आउने सम्भावना अत्यन्त धेरै देखियो। मैले अघि नै भने दुश्मनको दुश्मन मित्र हुन्छ र राजनीतिमा स्थायी मित्र र शत्रु हुँदैन। यसले मोदी र सी जिनपिङलाई धेरै निकट ल्याउने सम्भावना यो देखिएको छ। र यो अवस्थामा जस्तो नेपालको सन्दर्भमा नेपालका राजनीतिक दलहरू जो 46 पछिका यिनीहरूको जम्मै मेकानिजम डिप स्टेटसँग छ। यो उदारवादी लोकतान्त्रिक तानाशाही विचारधारात्मक एजेन्डा बोकेका काङ्ग्रेस, एमाले, राप्रपा लगायतका दलहरूको संरचना अमेरिकन डिप स्टेटसँग छ। र अब यी राजनीतिक दलहरू विघटनको चरणमा छन्, अनि विघटनको चरणमा छन्। जस्तो धेरै साथीहरूले सोध्नुहुन्छ, तपाईँले समस्या मात्र देखाउनुहुन्छ, अब निकास के त भन्नुहुन्छ। जस्तो के छ भने यहाँ अहिले अब यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाको त विघटन हुन्छ नै। जस्तो राप्रपाले अब ऐश्वर्य पञ्चायतको उदारवादी एजेन्डालाई छोडेर अथवा फोर्थ पोलिटिकल थ्योरी मोडालिटीमा अगाडि जान सक्यो भने राप्रपाले एउटा कन्जर्भेटिभ फोर्सको रूपमा उदय होला, अन्यथा यो पनि विघटन हो, किनभने यसले पनि पिकअप लिन सक्दैन र कङ्ग्रेसको पनि विघटन हो, किन कङ्ग्रेस त स्वाभाविक रूपमा डिप स्टेट मिसनको पार्टी हो यो त, होइन, इन्टरनेसनल सोसलिस्टसँग जोडिएको। अब एमाले एनजिओ महासङ्घ हो, यो विघटनै हो। अब माओवादी पनि के भन्दा माओवादको आवरणमा सिआइएले चलाएको मुभमेन्ट हो। बब अबाकियन जो माओवाद रिमको अध्यक्ष नै अमेरिकन नागरिक बब अबाकियन, जो डिप स्टेटसँग जोडिएको सिआई मिसनरीको एउटा पात्र हो। जस्तो यो पनि के हो भन्दा माओवादको नाममा संसारभर हिंसा चलाउने र हतियार बेच्ने, होइन, त्यो हतियार माफियाहरूले चलाएको डिप स्टेट मिसन हो यो। जस्तो अब जहाँ जहाँ माओवाद, जस्तो मध्यपूर्वमा इस्लामको नाममा हिंसा, अब तपाईँको एसिया लगायत अन्य देशहरूमा माओवादको नाममा हिंसा, माओवादको नाममा हिंसा चलाउँदा पनि के भन्दा व्यापार त डिप स्टेट हतियार माफियाहरूको बढ्ने हो। त्यसकारण जस्तो बब अबाकियनहरूको मुभमेन्ट अर्थात् नेपालको माओवादीहरूको मुभमेन्ट पनि के हो भन्दाखेरि त्यो अन्ततः डिप स्टेट नै हो, होइन, डिप स्टेटको हिंसा नै हो, हतियार व्यापारका लागि उनीहरूले नै चलाएको तपाईँको के भन्दा मुभमेन्ट हो। त्यसले यो विघटन हुन्छ, यो विघटन हुन्छ। अब विघटन पछि को यहाँ धेरैले के भन्छन् भन्दा निकास के अब यो विघटन हुन्छ, अब विघटन पछि बेजिङ र दिल्ली एक ठाउँमा आएपछि राजा आइहाल्यो भन्छन् नि, त्यो हुँदैन। यसमा क्लियर हुनुहोस्। त्यो किन हुँदैन भने जस्तो यहाँको सेना पनि डिप स्टेट हो क्या, यो कुरा बुझिराख्न जरुरी छ। जस्तो राजा आइहाल्छ र राजा आइसकेपछि सबै समाधान हुन्छ भनेको छ नि, त्यो पनि डिप स्टेटले गराइरहेको छ यहाँ। किनभने यो सेना त डिप स्टेटले 58 जेठ 19 मा हार्ड सैन्यको गराएको सेना हो, यो बुझिराख्नुहोस्, होइन। डिप स्टेटले 58 जेठ 19 मा हार्ड सैन्यको गराएको सेना हो र डिप स्टेटले 64 जेठ 15 मा गणतन्त्र घोषणा गराएको सेना हो, जसरी कम्बोडियामा गराएको थियो डिप स्टेटले विगतमा, होइन। त्यसैले नेपालको अवस्था के हो भने जस्तो कम्बोडियामा पोलपोटको पार्टी पनि रहेन, नेपालको माओवादी जस्तै पोलपोटको पार्टी थियो, त्यहाँको लोननोलको सेना पनि रहेन। जस्तो यहाँ 58 जेठ 19 को हार्डको गर्ने सेना जस्तो, 64 जेठ 15 को सफ्टको गर्ने सेना जस्तो त्यहाँ जनरल लोननोलले नेतृत्व गरेको सेना थियो। जस्तो नेपालमा त्यस्तै general Pyarjang Thapa, general Prajwal Shamsher Jabara, general Rukmangad Katwal लगायतका, जनरल गौरव शमशेर राणा लगायतका डिप स्टेटले नेतृत्व गरेको सेना छ नेपालमा। त्यसले गर्दा डिप स्टेट सेनाको रक्षा कवचको रूपमा पार्टीहरू विघटन हुने क्रममा राजतन्त्र डिप स्टेट सेनाको रक्षा कवचको रूपमा किन भन्दा पुनर्स्थापना हुन सक्दैन। त्यो पुनर्स्थापना हुन किन सक्दैन भन्दा डिप स्टेटसँगको लडाइँ त रसियन र चिनियाहरूको लडाइँ पनि हो नि त, ट्रम्पको इन्टरनल लडाइँ मात्रै होइन कि। डिप स्टेटसँगको जस्तो इन्टरनल लडाइँ ट्रम्पको एउटा छ डिप स्टेटसँग, बाह्य रूपमा डिप स्टेटसँगको लडाइँ त अब सी जिनपिङ र पुटिनको पनि छ, चीन र रसियनहरूको पनि त्यो लडाइँ छ। भनेपछि त्यो डिप स्टेट भारतमा मोदीलाई फ्याँक्न चाहन्छ। भनेपछि अब मोदीको कन्फ्रन्टेसन पनि कहाँ छ भन्दा त्यो डिप स्टेटसँग छ। भनेपछि नेपालको सेना के हो भन्दा त्यो डिप स्टेटसँग जोडिएको सेना हो, हैन। त्यसकारण यो सेनाको रक्षा कवचको रूपमा पार्टीहरू विघटन हुने क्रममा सेनाको रक्षा कवचको रूपमा डिप स्टेट मोडालिटीबाट राजतन्त्र पुनर्स्थापना सम्भव छैन। त्यसैले मैले पटक पटक भनेको छु, राजतन्त्रको व्यवस्थापन हो। त्यसैले अबको नेपालको तपाईँको अवस्था कहाँ गयो भन्दा कम्बोडियाको जस्तो, जस्तो कम्बोडियामा नरोदम सिमानुकलाई जसरी डिप स्टेटले कु गर्यो, नरोदम सिमानुक डिप स्टेटले कु गरेको सेनाको रक्षा कवचको रूपमा आउनु भएन, जनताको बीचबाट सिमानुक राजतन्त्र आयो, हैन। ठ्याक्कै अब राजा ज्ञानेन्द्र या युवराज पारसको त्यही हो, किनभने अहिलेको राप्रपा पनि डिप स्टेट हो, हैन। राप्रपा पनि डिप स्टेटभन्दा बाहिर छैन। अब यसलाई अब लिङ्गदेनजीले त्यति अगाडि क्रस गरेर लैजाने क्षमता अब लिङ्गदेनजीको होला जस्तो चाहिँ लाग्दैन, किन भन्दा एकदम हार्डकोर डिप स्टेट छ राप्रपाभित्र। चाहे त्यहाँ प्रकाश चन्द्र लोहनीजी हेर्नुहोस्, जो प्रकाश चन्द्र लोहनीजी त अमेरिकन डिप स्टेटको उदारवादमै विद्यावारिधि हो, हैन। अब तपाईँले त्यहाँ हेर्नुहुन्छ भने दरबार हत्याकाण्डमा डिप स्टेट मिसनसँग र सिआइएसँग जोडिएर, नेपालको डिप स्टेट मिसनसँग जोडिएर भूमिका निभाउनु भएकी देवयानी राणाका बुबा पशुपति शमशेर राणा, जो मोहन शमशेरका नाति पनि हुनुहुन्छ, 7 सालको अन्तिम राणा प्रधानमन्त्री पशुपति शमशेर राणाजी हुनुहुन्छ त्यहाँ। अब त्यहाँ बीबीसी रेडियोमा धेरै लामो समयसम्म काम गरेर आउनुभएका पत्रकार, हैन, स्थापित पत्रकार पनि हो उहाँ। यो मैले एजेन्डाको कुरा गरेको, व्यक्तिगत रूपमा तपाईँहरूलाई म सम्मान नै गर्छु, किन भन्दा अब एजेन्डामा त सम्झौता हुँदैन नि त। त्यसले जस्तो रविन्द्र मिश्रजी हुनुहुन्छ त्यहाँ, र अर्को युवा हुनुहुन्छ जो इन्डियन आर्मीमा काम गरेर आउनुभएका ज्ञानेन्द्र साईजी, उहाँको मैले भर्खरै एउटा सामाजिक सञ्जालमा हेरेँ, त्यसको टिप्पणी जगमान गुरुङजीले पनि गर्नुभएको रहेछ। उहाँले राष्ट्रपति र राजतन्त्रको जन्मसङ्ग्रह भन्नुभयो। यो जन्मसङ्ग्रह भनेको त ठ्याक्कै सिआइएको एजेन्डा हो, यो पनि डिप स्टेटको एजेन्डा हो। तथापि यो उहाँको पर्सनल एजेन्डा होला। हुन त मैले यो विषयमा, जन्मसङ्ग्रहको विषयमा पहिला पनि धेरै पटक मैले चाहिँ के भन्दा लेखिसकेको हुनाले, बोलिसकेको हुनाले यो विषयमा मैले टिप्पणी गरिनँ। किन भन्दा यो सेनादेखि लिएर यो बेला बेलामा जन्मसङ्ग्रहको कुरा, जस्तो विप्लवजीको वैज्ञानिक समाजवादको जन्मसङ्ग्रह भन्नुहुन्छ, होइन। अब हिन्दू राष्ट्र राजा, हिन्दू राष्ट्र र सङ्घीयताको जन्मसङ्ग्रह कमल थापाजीले हिजो भन्दै आउनुभएको, अहिले त कमल थापाजीले त्यो एजेन्डा छोडाए जस्तो लाग्छ मलाई, सायद त उहाँले पछि चाहिँ बुझ्नु भएको होला। अब त्यही खालको एजेन्डा हो उहाँहरू चाहिँ बोलिरहेको। त्यसले यो त सबै के हो भन्दा डिप स्टेट हो। त्यसले यो विघटन हो, विघटन हो, विघटन भएर पुनर्गठन हो, होइन। जस्तो अब एमाले विघटन हो, जस्तो सबै एनजिओ महासङ्घको डिप स्टेटको, अब त के हुने हो भन्दा पुनर्गठन हुने हो, होइन। अब त्यहाँ तपाईँको विष्णु रिमालहरूका दिन, होइन, अब त्यहाँ छन् नि त्यहाँ इन्सेक, मैले एकजना साथीसँग सोधेको थिएँ, एकजना साथीले भन्ने त अब के हुन्छ भन्दा एकजना एमाले के होइन, यो इन्सेकको लगानी त युरोपियन युनियनले गरेको छ भने गरेको छ, एमालेलाई फरक पर्दैन भनेछन्। त्यो होइन। हेर्नुहोस्, इन्सेक भनेको एफिएससँग आबद्ध छ, जर्मन गुप्तचर संस्था एफिएससँग आबद्ध छ इन्सेक, जो सुबोधराज प्याकुरेल, सुशील प्याकुरेलहरूले चलाउँछन्, त्यो सबभन्दा बढी लगानी एमालेमा छ। एफिएस सिआइएसँग कनेक्सन छ, डिप स्टेटको प्रभाव त परिहाल्छ नि त्यहाँ। युरोपियन युनियनमा ट्रम्पको लडाइँ डिप स्टेटसँग हुने बित्तिकै युरोपियन लगानीका एनजिओहरूमा पर्दैन।
जस्तो घनश्याम भूषालजीले चलाएको रोजा लक्जमबर्ग फाउन्डेसन छ, त्यसको पनि के छ भन्दा एफएससँग छ, एफएसको कनेक्सन सिआइएसँग छ, होइन? अनि त्यो कसरी चल्छ? जस्तो देवराज दाहालजीले चलाउनु भएको सिधै उहाँको एफएससँग छ, होइन? अब जस्तो गगन थापादेखि लिएर जो आर्जु राणाजीदेखि लिएर जो सुजाता कोइरालाहरू जोड्नु भएको त्यो त सबै सिआइएसँग कनेक्सन, डिप स्टेटसँग कनेक्टेड हो क्या। युरोपियन एनजिओ आइएनजिओ पनि त्यो डिप स्टेटभन्दा अलग होइन। त्यसैले डिप स्टेटको फन्ड लगानी ट्रम्पले रोकिदिने बित्तिकै एनजिओ आइएनजिओहरूको सकियो। यसमा क्लियर हुनुहोस्। त्यस कारण विघटन हो, काङ्ग्रेस पनि विघटन हो, एमाले पनि, काङ्ग्रेस पनि विघटन हो, किनभने यो त सबभन्दा बढी लोकतन्त्रको कुरा गर्ने। यसको अर्थ काङ्ग्रेस एमाले माओवादी विघटन अर्थात् राप्रपा विघटनको अर्थ तपाईहरुले के नबुझ्नुहोस् भने डिप स्टेट मिसनमा 58 जेठ 19 को हार्ड सैन्यको गरेको सेनाको रक्षा कवचको रूपमा राजतन्त्र पुनर्स्थापना होइन, राजतन्त्रको व्यवस्थापन हो नेपाल एकीकरणको जगमा, होइन? त्यो हो, होइन? त्यसले यसको प्रभाव त्यो हो। त्यसले अबको कन्डिसन जस्तो यो धेरै साथीको जिज्ञासा, उहाँहरूलाई के लाग्दो रहेछ भने पार्टीको आलोचना गर्नेहरू सबै के भन्दा राजा राजा राजाको कुरा त हामीले त त्यहाँनिर उठाएको एकीकरणको लिगेसीको हकमा मात्रै उठाएको हो के, उदारवादको जगको मण्डली जगको राजाको कुरा हामीले उठाएको होइन, होइन? हामीले कमल थापा लिङ्गदेन जगको राजतन्त्रको कुरा उठाएको होइन, धवल शमशेर जगको कुरा होइन। हामीले त्यो जगको कुराको राजतन्त्र होइन, राजतन्त्र त हामीले त एकीकरणको जगको हो। हामीले जङ्गबहादुर राणाको लिगेसीको सेनाको रक्षा कवचको रूपको राजतन्त्रको कुरा हामीले उठाएको होइन। हामीले त पृथ्वीनारायण शाह बहादुर शाह लिगेसीको राजतन्त्रको कुरा उठाएको। त्यो भनेको करिब करिब कम्बोडियाको मोडल हो, होइन? र ढिलो चाँडो अब नेपालको सेनाको पनि विघटन हो है। यो अहिले भन्दा मान्छेलाई चाहिँ अपत्यारो लाग्ला, कम्बोडियामा लोनोलको सेना, अफगानिस्तानमा दाउदको सेना पनि यसरी नै विघटन भएको थियो। र नेपालको अबको मोडालिटी भनेको करिब करिब कम्बोडियाको मोडालिटी हो। राजाको व्यवस्थापन पनि त्यही मोडलमा हो र पार्टीको पुनर्गठन पनि त्यही मोडलमा हो। त्यसले आप्रवासीदेखि लिएर यी सबै विषयवस्तुहरूमा अब ट्रम्पको डिप स्टेट कन्फ्रन्टेसनको प्रभाव विश्वव्यापी रूपमा पर्दैछ। र ट्रम्पको के हुन्छ भन्दा डिप स्टेटसँगको डिप स्टेटको पोलिसीलाई कमजोर बनाउँदै अब उनको ब्रिक्सका राष्ट्रहरूसँग अब उनको स्वाभाविक रूपमा कन्फ्रन्टेसन बढ्ने प्रारम्भमै देखियो। र अहिलेको अवस्थामा यसले चीन र भारतलाई एक ठाउँमा ल्याउने सम्भावना यो पटक पटकको अब नरेन्द्र मोदीको प्रतिनिधिको रूपमा नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजय डोभालदेखि भारतीय विदेश सचिव मिश्रीसम्मको जो बेजिङ भ्रमण अहिले बाक्लो भइरहेको छ, यसले चीन भारत एक ठाउँमा आउने सम्भावना र यसको मध्यस्थताको रूपमा रुस पनि रहने सम्भावना रहेको हुनाले नेपालको राजनीतिक सन्दर्भमा अब अमेरिकन मोडालिटीको अर्थात् इन्डो पश्चिमा मोडालिटीको डिप स्टेट मिसनरी जो राजनीति छ त्यो करिब करिब समाप्तिको दिशातर्फ केन्द्रित छ। र तपाईहरूले जो मलाई पटक पटक कमेन्ट गर्नु हो निकास के हो भन्ने कुरा, निकास अब कम्बोडियन मोडल नै हो, राजाको व्यवस्थापन र अहिलेका पार्टीहरूको विघटन र पुनर्गठन, होइन? त्यो डिप स्टेट घेराभन्दा बाहिर त्यसले त्यो कन्डिसन हो। त्यसले गर्दा काङ्ग्रेस एमाले माओवादी या राप्रपा विघटन हुने क्रममा यो राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेनाको रूपमा रहेको र डिप स्टेट मिसन अनुसार 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको सेनाको रक्षा कवचको रूपमा राजतन्त्र पुनर्स्थापना के भन्दा तर्फ जाँदैन। त्यसैले यहाँ के छ भन्दा अर्काको असफलतामा सफलता, पार्टी असफल भए अब आजै राजा आउँछन् भोलि राजा आउँछन् भनेर एक खालका अब यो पात्रहरू छन् नि यहाँ। अब यो कोहीले जेठमा राजा आउने भविष्यवाणी गरेका छन्, कसैले असारमा राजा आउने ज्योतिषहरूले भविष्यवाणी गरेका छन्, कुनै ज्योतिषहरू अब यो फागुनबाट व्यवस्था रहँदैन भन्ने भविष्यवाणी गरेका छन्। अब एउटी माता आएकी छिन्, अब उनको चाहिँ के भन्दा भदौ 27 पछि व्यवस्था रहँदैन भन्दै थिएन, होइन? यहाँ कोही बोल्छन्, यहाँ प्रचण्ड ज्ञानेन्द्र एक ठाउँ भयो, प्रचण्डले बुझाउँदैछन् भन्छन्। यो सबै कुराहरू यो वाइगात कुराहरू हुन् यी कुराहरू, होइन? यो के भन्दा अब विश्व भू राजनीतिसँग जोडियो नेपालको राजनीति। विश्व भू राजनीतिसँग जोडिने क्रममा स्वयं डिप स्टेटसँगको कन्फ्रन्टेसन चीन, रुस र भारतको र डिप स्टेटसँग जोडिएका नेपालका पार्टी, सेना र यो संरचना, यो सबै के भन्दा विघटन हो। त्यो विघटन भनेको 80को दशकको कम्बोडियाको मोडालिटी हो, होइन? त्यसैले पार्टी पनि पुनर्गठन, राजा पुरानो राजतन्त्रको व्यवस्थापन र सेना पनि विघटनको क्रम हो। अब अहिलेलाई देख्दा यत्रो सङ्ख्या चाहिँ यो कसरी होला ल भन्ने तपाईँलाई ठान्नुभयो होला, अथवा कम्बोडियामा कसरी भयो लोन नोलको सेना, अफगानिस्तानमा कसरी भयो, त्यसै गरी हुन्छ, होइन? यो बिना जगको सेना कहाँबाट रहन्छ त? यसको जगै केही पनि छैन। राष्ट्रसङ्घको शान्ति सेना छ, भारतको मानार्थक सेना छ। खोक्रो डिप स्टेटको खोक्रो राष्ट्रवादले त रहँदैन नि त, होइन? त्यसले गर्दा के भन्दा विघटनको करिब करिब यो चरण हो र यसलाई हामीले यही रूपमा नै लिनुपर्छ। धन्यवाद।